हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा आज नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। तपाईहरुलाई स्वागत गर्दै आज चाहिँ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आज छ मसँग मेरो कन्टेन्ट चाहिँ के रहेको छ भने आज चाहिँ मसँग छ यो लोकल फर्सी। यो लोकल फर्सी चाहिँ आज म चाहिँ उसिनेर ट्याक्क लाएर गम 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 मुकबाङ गर्दैछु। अनि योसँग चाहिँ मेरो के के छ साथी खानाको लागि भन्ने कुरा थाहा पाउनको लागि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुपर्ने हुन्छ। अनि मैले कसरी खान्छु तपाईहरुले हेर्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूको मुखमा पानी आउने गरी नै खानेछु म गाइजहरू भन्दै आजको मुकबाङ चाहिँ अलिक डेन्जरमाथि खतरा हुँदैछ गाइजहरू, हेर्न नभुल्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि त्यसपछि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर बेल आइकनमा टुडुम्म थिचेर पनि सब्सक्राइब गरिदिनु होला र साथमा सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो सुरु हुन्छ। यहाँबाट मेरो भिडियो हेर्नु होला। काट्दैछु है गाइजहरू, यो चाहिँ माथि लेखबाट ल्याइदिनु भएको है, सबै त खाइसक्दैन होला, म अलिकति मात्रै काट्छु। यो फेरि सबै पक्कै पनि खाइसक्दैन, खेर जान्छ नि त। यो त यस्तो इम्पोर्टेन्ट, यसको त बिहा हुन्छ।
यसको त बिउ राख्नुपर्छ।
आहा कस्तो दामी के फर्सी त, बबाल छ है।
ए बिउ चाहिँ ननिकाल्नु, ननिकाल्नु त्यो बिउ
यही भित्र भइरोस्, यति मात्र त खाँदैन होला, योभन्दा अलिक बढी नै खान्छ होला खाना। वाह कस्तो बाख्ना आइरह्यो, काँचै खाउँ खाउँ जस्तो पो लागेको मलाई त हौ,
मम्मीले पनि खानुहुन्छ नि अन्त। यो त काँचै खान्छ नि मेवा जस्तै,
दामी भइरह्यो कि। अब म यत्रो एउटा पाखलो छोराछोरी पनि खान्छ होला,
मम्मी पनि खानुहुन्छ। तपाईँलाई मिठो लाग्छ भने
मिठो लाग्छ नि मलाई त। ओएमजी, यो फर्सीको बिहा चाहिँ पुरा निकालेर सुकाउनु पऱ्यो। यो त फेरि यस्तो बिहा त फेरि भिटामिन पनि हुन्छ र, यो मिक्सरमा कुटेर खायो भने
हो अरे, सेलो जस्तो आउँछ हामी त खानु।
अझै उसिनेको पुग्छ यति बेला।
मम्मी पनि खानुहुन्छ। तपाईँ अनि जमाई मुखबाङ गर्ने मान्छे
आधी चाहिँ उसिन्नु पऱ्यो क्या अरे।
गेडा त्यहीँ हाल्नु राख्नु।
ल आधी चाहिँ मैले उसिने निदो गरिसकेँ है साथीहरू, कस्तो दामी भएर गेडा त। अब यस्तो फर्सी खोज्नु जानु पऱ्यो पाहाडतिर।
तर दबाई पनि हुन्छ नि यो त, गर्मीको दबाई हो यो फर्सी, शीतल गराउँछ कि यसले।
हे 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 ल यति चाहिँ म यहाँ राख्छु।
काँचै खाउँ खाउँ जस्तो भइरहेको
अब यसलाई चाहिँ म अलिक सानो सानो पिस बनाउँछु, ठुल्ठुलो त फेरि धेरै सक्दैन होला होइन।
कि गर्ने होइन, फोन हुन्छ त्यो। मलाई पिस गर्नु ल।
खाँदैन बुढी त तार्नु पर्दैन कि, यो तार्नु पर्दैन, यति खाने हो।
यो बोक्रो पनि तान्नु पर्दैन। ल ल ल
बुढी चाहिँ खाँदैन।
साथीहरू, मैले चाहिँ है यो बोक्रो तासेर उसिन्नुपर्छ भनेको, तर बुढोले पत्याउनु भएन। अहिले खाने बेलामा थाहा हुन्छ मेरो बुढालाई। मेरो बुढो चाहिँ अलिक जिद्दी टाइपको छ कि साथीहरू। यो खाँदाखेरि अलिकता मुखमा त्यो यो यता डर्रो हुन्छ नि त यो पहिलो भाग, अनि यहाँनिर यस्तो यो के हो फोहोर पनि खै।
यो चाहिँ मेरो सासु मम्मीको माइतबाट आएको कोसेली हो, मेरो मामा ससुराको घरबाट आएको कोसेली हो यो चाहिँ है। यो चाहिँ मम्मी उको लागि ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ मलाई चाहिँ मिठो लाग्छ कि यो फर्सी पहिल्यैबाट बच्चादेखि नै, त्यही भएर मैले चाहिँ उसिनेर खानु लागेको चाहिँ गाईहरू।
मैले चाहिँ यो बोक्रो फाल्नुपर्छ भनेको, तर मान्नु भएन। त्यो बेड त फाल्न मिल्छ होला नि बुढा।
पेडै शुद्ध राखेर खाने हो। मेरो मुखबाङमा चाहिँ यो आँप पनि छ कि, त्यही भएर म
खै कहाँ खै आँपै देखाएको छैन।
यहाँ बाल्टिनीमा छ, अनि त्यसपछि यहाँ म ताख्दैछु ल। यो बोक्रा चाहिँ के खाइरहनु होइन, अब बोक्रा चाहिँ अब
यसमा त आफ्नो यार रस निक्लिन्छ होला कि।
हो
ल आँप पनि राख्ने एउटा दुइटा होइन, आफ्नो घरमै छ, पैसा नपर्ने चिज हो कि भन न,
आजको खाजा हो मेरो यो लोकल एकदम अर्ग्यानिक खाजा। अर्ग्यानिक खाजामा अलिअलि नअर्ग्यानिक पनि छ कि,
अर्ग्यानिक गर्दा। ल बुढाको मुखबाङ चाहिँ खतरा हुन्छ आज है। ल आँप पनि तास्न रेडी भइसक्यो। आँप चाहिँ लोत पाक्यो कि है बोटमै गल्यो।
मजाले पाकेको, मजाले
झारौँ न आज आँप झारे छैन त।
झार्ने अहिले एकछिनमा
ल ल ल फेरि एक बाल्टी निकाल्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ दिनकै यो एक बाल्टिन खाइरहेको छ कि, एक बाल्टिनको दरले आँप मर्न लागिसकेको छ आँप पुगेर है।
अब खाँदा खाँदा
एक ताल हल्लायो भने यो बाल्टिनभरि पाकेको आँप झर्छ साथीहरू दिनमा। अनि आँप मात्रै खाँदा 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 औडा गर्मीमा आँप खाँदा झनै गर्मी हुँदो रहेछ, औडा भइरह।
सही हो।
अनि उहाँ चाहिँ फर्सी त्यति उब्रेख होइन।
फाइनल्ली हाम्रो चाहिँ खानेकुराहरू खाने एकदम मिलाएर एकदम तयारी भइसकेको छ। अब म धेरै नबोलिकन मेरो खानेकुराहरू के के छ तपाईँहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। मसँग चाहिँ आज छ फर्सी, एकदम लोकल फर्सी, त्यसै गरी यहाँनिर छ आँपहरू, अनि त्यसै गरी यहाँनिर छ आलुको किमा, अनि त्यसै गरी यहाँ मोमो छ, अनि त्यसपछि चाउमिन, अनि मोमो खानलाई यहाँ अचार छ एकछिन तपाईँहरूलाई है ल।
आलु किमा।
अनि त्यसपछि मलाई पानी खानलाई यसो पिरो भयो भने यहाँ छ, यहाँ चाहिँ खुर्सानी पाउनु भएको छ है। म सुरु गर्दैछु है त। सबभन्दा पहिला चाहिँ म फर्सीबाट सुरु गर्छु है त, यो फर्सीबाट है त। ल।
बोक्रो चाहिँ खाँदैन हो? ए बोक्रो पछाडि छ।
मिठो छ। सकेको छु। अब म फर्सी खान सुरु गरिसकेको छु। अनि आज हाम्रो चाहिँ टेबल मुकबाङ हो कि आज चाहिँ होइन, अरू अस्ति चाहिँ केराको पातमा मुकबाङ गरेको थियो, आज चाहिँ हाम्रो टेबल मुकबाङमा टेबलभरि राखेर म खान सुरु गर्छु। मिठो छ, दामी।
कस्तो? तपाईँले नखाएर कि बुढी सब भ्याउनुपर्छ नि फेरि च्यालेन्ज।
मिठो छ।
त्यो चाहिँ यसमा राख्ने यो डिगमुन
त्यसपछि म खान्छु अब एउटा मोमो, छट्ट लगाएर अचारमा चपेर। टेस्टी। आँप झन् एकदम मिठो। कस्तो रसिलो आँप हो। अब म यो आलुको
किमा,
किमा छ ग्रेभी। कस्तो मिठो यार, मिठो छ।
आलुको थेपे के थेपे।
फेरि म एउटा फर्सी खाँदैछु। यो चाहिँ अलिक भयङ्कर ठुलो छ है गाइजहरू, फर्सी चाहिँ तप छ, खतरा मिठो छ। तातो तातो रहेछ, एकछिन सेलाउन हाल्छु यसलाई। म खाँदै खान्छु है एकछिन। अब म यहाँ चाउमिन खाँदैछु। सुपर। खुर्सानी पनि रहेछ है,
पिरो भयो क्या, पसिनाको नाला खाला भएर।
मिठो छ। So tasty. आलुको झन् तरकारी यस्तो मिठो कि।
तरकारी हेर्ने हो थेपे, अचार हो कि अचार।
मिठो लागिरह। हजुरहरू पनि यस्तै बनाएर खानु होला गाइजहरू। कस्तो छ टेबल मुकबाङ?
एकदम
दामी हुँदो रहेछ है टेबल मुकबाङ त।
कति रसिलो।
आफ्नो बारीको भएर मिठो रसिलो भयो होला। बिख सिख के छैन नि त हाम्रोमा। बिस्तारै खानु भए निल्न नसक। अड्किला है अड्किला। म चाहिँ आज मुकबाङमा नबसेको क्या है।
साथीहरू पुगेको सङ्केत गरिसक्यो।
यत्रो धेरै छ कहिले भ्याउँछ त?
यो त सब भ्याउँछु म त।
पहिला यो फर्सीहरू खानु, आँपहरू खानु न, अनि त्यहाँ लास्टमा खाने। एकछिनमा चम्चाले घोप्टाउँछ। चम्चा निकालेर राख्नु कचौरा। ए यता राखौँ न, यत्रो धेरै छ खानेकुरा, अझै कसरी भ्याउँछ? लगभग लगभग भ्याउन लाग्छ है। निन्द्रा लाग्यो क्या खाँदा खाँदै। फर्सी चाहिँ भ्याएन जस्तो बुढाले लास्टमा एउटा।
लास्ट पिस मोमो।
सर्किला सर्किला
खाँदैछु है, म त खाँदैछु।
अझै पुग्यो क्या। सकेन भए राखिदिनु। नभ्याएको भए हातले सरप सुरप पारिदिनु पऱ्यो। ए हातले खाइदिनु, हातले हातले सरेर खाइदिनु।
सबै कुराहरू प्रायः सकिन लागिसकेको छ गाइजहरू। अब
सोरसार गरेर खाइदिनु अन्तिममा। हातले खाएको मजा बेग्लै हुन्छ नि होइन बुढो, हो कि होइन?
मिठो छ।
होइन, हातले खाएको स्वाद बेग्लै हुन्छ भने कि हातले खाइदिनु।
फाइनली म चाहिँ अब सोसा बनाउँछु है। मिठो छ।
थोरै कति धेरै खानेकुरा खानुभयो मेरो बुढाले तर्स्यो।
अब अलिकति एक पिस फर्सी र अचार बाँकी छ, यसलाई पनि च्याप्चुर पार्नुपर्छ अब।
त्यो अचारमा चोपेर ग्राम ग्रुम खाइदिनु।
Very good, tasty.
मुख बिग्रिरहेको त बुढाको त।
ल साथीहरू, आजको टेबल मुकबाङ चाहिँ पुरै अन्तिम रूपमा मेरो सकिसकेको छ। मैले यहाँ भएको सबै खानेकुराहरू खाइसकेको छु, कुनै पनि खानेकुराहरू मैले स्किप गरेको छैन, सबै कुरा ग्राप ग्रुप खाइसकेँ। अब म चाहिँ यहाँ चल्न नसक्ने भइसकेँ, लास्टै भयो आज त धेरै ओभरलोड भयो, अब उठ्न पनि नसक्ने भइसकेँ म। यहाँनिर घाँटीसम्म आयो, टन्न खाएँ, एकदम स्पाइसी एकदम मिठो थियो खानेकुरा आजको, टेस्टी थियो। भन्दै आजको लागि भिडियो यति नै। अब मेरो नेक्स्ट अर्को मुकबाङ भिडियो फेरि अब अर्को आगामी दिनहरूमा आउनेछ। अवश्य पनि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। अन्तिममा मेरो video like, comment and share गर्न नबिर्सिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।